ज्ञानु माताजी। ज्ञानु माताजी।
यहाँ
हरे कृष्ण भन्न?
हजुर।
ए, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे।
हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे।
हरि बोल।
हरि बोल। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे।
हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे
के भएको थियो तिमीहरूले?
हरे राम, हरे राम, राम राम, हरे हरे।
हरि बोल। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे।
हरे कृष्ण,
हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम,
राम राम, हरे हरे। हरे कृष्ण,
हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे।
हरे कृष्ण, हरे
कृष्ण, कृष्ण कृष्ण,
हरे हरे, हरे राम, हरे राम,
राम राम,
हरे हरे। हरे कृष्ण,
हरे कृष्ण,
कृष्ण
कृष्ण,
हरे राम,
हरे।
जय प्रभुपाद, जय प्रभुपाद, जय प्रभुपाद, जय प्रभुपाद,
जय प्रभुपाद, जय प्रभुपाद, जय प्रभुपाद।
जय गुरुदेवा, जय गुरुदेवा, जय गुरुदेवा, जय गुरुदेवा,
जय गुरुदेवा, गुरुदेवा, Guru Deva, Jaya Guru Deva.
Gaura Premanande.
Hari बोल।
हरि बोल।
म बनाउँछु। बस्नु, उता। हँ? बाबाले पनि उता गर्छु ल, म यहाँ रेडी भएपछि बनाउँछु।
हरे कृष्ण माताजी।
हरे कृष्ण। धन्यवाद सबैजना भक्तजनहरूलाई, आफ्नो व्यस्तताको बावजुद पनि हजुरहरू उपस्थित हुनुभयो। ओके, अब हाम्रो कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यहाँ श्यामजी हुनुहुन्छ। हजुर कता बस्नुहुन्छ होला? हजुरको सानो छोटो परिचय दिन सक्नुहुन्छ कि? हरे कृष्ण हजुरलाई। श्याम नाम गरेको हजुरको सुन्नु भएन कि हजुरले?
श्याम त खै, म मेबीको बाबा हो, म मोहन हो।
ए हजुर हजुर, ओके, नमस्ते।
ए, मेबीको बाबा हजुर, नमस्ते।
हजुर, नमस्ते, हरे कृष्ण।
ए।
अलि फेस अर्कै देखिएछ आज त। हामीले 3-4 वर्ष अगाडि मन्दिरमा भेट भएको थियो हाम्रो।
म अलि सन्चो पनि छैन कि आज, अलि धेरै भएर अलिकति।
आरामै हुनुहुन्छ?
ठिकै छ।
नमस्कार।
हजुर, अनि
हरे कृष्ण, हरे कृष्ण।
हजुरको, हरे कृष्ण, हजुरको मिसेस र छोरीहरू जोइन गर्न सक्नु भएन?
आज बुढीको पनि कुन्नि के पढ्न पर्ने छ अरे, छोरीको पनि के बुझाउन पर्ने भएर।
ए हजुर हजुर, हुन्छ नि। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुर पनि।
हरे कृष्ण प्रभु, धर्मवीर प्रभु, हजुरको साउन्ड त्यति पहिला जस्तो अलि एकदम
क्लियर भएन है यो। अहिले कस्तो छ राम प्रभु? अहिले ठिक छ?
ठिक छ।
अहिले क्लियर छ? सबैजनालाई क्लियर छ? ओके, हस् हस्। अब राम प्रभु हजुर अलिकति वाइफाईको नजिक नभएर अरू भक्तहरूले क्लियर छ भन्नुभएको छ कि लाउड नभएको हो कि के भन्नुभयो राम प्रभु? अनम्युट गर्नुहोस् त।
मेरोमा चाहिँ त्यति ठुलो आइरहेको छैन, बुझिने गरेर ठुलो आवाज आइरहेको छैन भनेर किन रहेछ यो?
उतापट्टि भगवती माताजी, ज्ञानु माताजी, हजुरहरूलाई क्लियर आछ न ऐपछिको जस्तो?
अहिले चाहिँ फेरि अलि क्लियर आयो।
हजुर हजुर, ओके।
अलि त्यो माइक्रोफोनको नजिक बस्नु हुँदाखेरि चाहिँ क्लियर आउँदो रहेछ, अलि टाढा हुँदाखेरि चाहिँ।
ए हजुर, हुनसक्छ। यहाँको यो यसो मतलब हुँदैन। ओके, अब हाम्रो कार्यक्रम सुरु हुन्छ। हामी सबैजना बसेर भगवद् गीता पढ्ने गरिएको छ। अब सबभन्दा पहिला चाहिँ हामी प्रेयरबाट सुरु गर्छौँ। यो प्रेयरले हाम्रो आत्मा र परमात्मालाई हामीलाई भगवानसँग सम्पर्क गराउँछ प्रेयरले। म प्रेयर ओपन गर्छु, पख्नुहोस् है त। ओके, then अब मैले एउटा स्क्रिन सेयर गर्दैछु प्रेयरको लागि। त्यही स्क्रिन हेरेर हामीले प्रेयर गर्ने। यो स्क्रिन सबैले देख्नुहुन्छ? सबैले देख्न सक्नुहुन्छ? यो देख्नुभएको छ?
देखिन्छ प्रभु, देखिन्छ।
हजुर, ओके। ओके, अब यो प्रेयर हाम्रो सुरु हुँदैछ। हजुरहरू कृपया सबै म्युटमा बस्नुहोला। सबै अनम्युट भयो भने साउन्ड क्ल्यास हुन्छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवां च श्रीरूपां साग्रजातं सगणं रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनासहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगणा ललिता श्री विशाखान्वितं च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। हे कृष्णा करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब सबैले दोहोऱ्याउनुहोस्, म अहिले मेरो पछि। ओम नमो भगवते वासुदेवाय।
ओम नमो
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
धेरै धेरै धन्यवाद सबैजनालाई। फेरि पनि आज हामी यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12, कम्तीमा पनि 12 जना छौँ अहिले। कोही युजरमा चाहिँ 2 जना जोइन गर्नुभएको छ, कोहीमा 3-4 जना जोइन गर्नुभएको छ, कोही भिडियो अफ गर्नुभएको छ, गरेर हामी 12 जना छौँ। हजुरहरूलाई केही बोल्नु पर्यो भने चाहिँ अनम्युट गर्नुहोला। हजुरहरू म्युटमा भएको बेला बोल्दाखेरि सुनिँदैन। म्याथमेटिक्समा एउटा नियम छ, 1 + 1 = 2 हुन्छ। यो सबैलाई थाहा भएको कुरा हो। तर 1 + 1 = यो शास्त्र भक्तहरूको सत्सङ्गमा 1 + 1 2 नहुन नि सक्छ। डेफिनेटली हो, 1 + 1 2 हुँदैन। 1 + 1 चाहिँ 11 हुन्छ।
यो भक्तहरूको सङ्गतमा 1 + 1 11 हुन्छ। नर्मली बाहिर चाहिँ 1 + 1 चाहिँ 2 हुन्छ। त्यस भएर यहाँ जम्मा हुनुभएका सबै भक्तहरूको कृपाले गर्दा हामीलाई एकदम, हामी सबैजनालाई हौसला मिल्छ। हामीहरू कोही कसैले आफूले आफूलाई लाग्न सक्छ हामी कोही नयाँ छौँ, अब कोही पुरानो छौँ, मैले धेरै जानेको छु जस्तो लाग्न सक्छ। हामीहरू सबै नयाँ हो, हामी सबै सिकारु हो, हामी सबै सिक्ने क्रममा छौँ। यहाँ कोही पनि कोही भन्दा बढी जान्ने कोही पनि छैन। यो भक्तिमा, भगवानको भक्तिमा, यो ज्ञानको कुरामा, आध्यात्मिक ज्ञानको कुरामा हामीहरू सबै सिकारु हो र हजुरहरू सबैको उपस्थिति एकदम महत्त्वपूर्ण छ। यहाँ जति पनि आउनुभएको छ र जति पनि भविष्यमा जोइन हुनुहुन्छ, हजुरहरू सबैको उपस्थिति एकदमै मूल्यवान छ हाम्रो लागि, हाम्रो भक्तिको लागि। हजुरहरूको आशा गरौँ हजुरहरूको उपस्थिति निरन्तर रूपमा भइरहनेछ। अब कहिलेकाहीँ आकस्मिक कार्यहरू पर्यो, नमिल्ने भयो, त्यो पनि केही छैन। अब त्यो त्यस्तोमा त कन्सिडर हुन्छ नै, सबैलाई त्यस्तो अप्ठ्यारो पर्छ। अब हामीले भगवद् गीता यदि हजुरहरूसँग छैन भने मैले पोस्ट गरेर पठाइदिन सक्छु यो भगवद् गीता। अब हामीले पढ्ने क्रममा जाँदैछौँ। हामीले भगवद् गीताको हामी अब भर्खरै 10 पेजमा छौँ, 11औं पेजमा। हरबिन प्रभु आउट हुनुभयो, हरबिन प्रभु आउट हुनुभएछ। ओके, हाम्रो म्याबिक चाहिँ एकदमै राम्रो, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, यङ व्यक्ति, एकदम सिन्सियर, एकदम राम्रो भक्त पनि हुनुहुन्छ। उहाँ अहिले के पढ्दै हुनुहुन्छ अरे म्याबिक? अहिले के पढ्दै हुनुहुन्छ? डेन्टिस्ट्री कि के समथिङ बायोमेडिकल साइन्स के पढ्दै हुनुहुन्छ? अनि उहाँको ड्याडी आउनुभएको छ। हजुरसँग चाहिँ यो भगवद् गीताको बुक अहिले छ होला? अनम्युट हजुर, अहिले छैन भने हजुर बसेर सुन्नुहोस्। अब फर्स्ट अफ अल पढ्नको लागि ज्ञानु माताजी, हजुरले त्यो जब हामी भौतिक प्रभावबाट त्यो प्याराग्राफ अनम्युट गरेर पढ्न सक्नुहुन्छ।
प्रभुजी हस्, सुरु गरौँ प्रभु?
हजुर।
श्रीमद् भगवद् गीता यथारूपको भूमिका चाहिँ मैले सुरु गरिरहेको छु है त प्रभु।
हजुर।
जब हामी भौतिक प्रभावबाट कलुषित हुन पुग्दछौँ त्यस बेला हामी बद्ध कहलाउँछौँ। हामीले आफूलाई प्रकृतिको उत्पादन मान्दछौँ, त्यसैले हामीमा मिथ्या चेतना प्रकट हुन्छ। यो मिथ्या अहङ्कार हो। जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ त्यसले कहिल्यै पनि आफ्नो स्वरूप चिन्न सक्दैन। भगवद् गीताको प्रवचन पनि यस्तै देहात्म बुद्धि भएको मानिसहरूलाई मुक्त गर्नका लागि गरिएको थियो। त्यही तथ्यलाई फेला पार्नकै लागि अर्जुनले पनि आफूलाई भगवानका अगाडि त्यसरी प्रस्तुत
हजुर, यहीँ एकछिन स्टप गर्नुहोस् त माताजी।
हस्।
अब जब हामी भौतिक प्रभावबाट कलुषित हुन पुग्छौँ, भौतिक प्रभावबाट कलुषित हुने भनेको के भन्दा भौतिक प्रभावबाट हामी डर्टी हुन पुग्छौँ। कसरी डर्टी हुन पुग्छौँ भने एउटा नाइफले के गर्छ भन्दा नाइफले काट्ने काम गर्छ। के काट्छ त नाइफले? आलु काट्न सकिन्छ नाइफबाट, अरू चिजहरू किचनमा, विशेष गरी किचनमा सागसब्जीहरू काट्नको लागि युज गर्न सकिन्छ। तर त्यो नाइफलाई मिसयुज गर्यो भने ठुलो दुर्घटना हुन्छ, नसोचेको कार्य हुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो। पुलिसले पनि पक्रिएर लान्छ हामीलाई, हामी टेरोरिस्ट पनि भइन्छ नाइफलाई मिसयुज गर्नाले। अब हामीले त्यो इतिहासमा देखिया छ, न्युजमा आउँछ, नाइफलाई मिसयुज गर्नाले। कुनै पनि कुराको मिसयुज गर्नाले, भौतिक कुराहरू पनि जब हामीले मिसयुज गर्छौँ त्यसले हामीलाई फोहोरी बनाइदिन्छ। अब मकै, प्रकृतिले मकै कति राम्रो दिएको छ हेर्नुहोस् त, कोदो कति राम्रो दिएको छ, धान गहुँ कति राम्रो दिएको छ।
त्यो धान गहुँलाई बिगारेर कुहियाएर हामीले त्यसबाट अनेकको पदार्थ निकालेर जब मान्छेले खान्छन्, पैसा खर्च गरेर त्यो पदार्थ खान्छन्, त्यो मिसयुज भयो। अनि त्यो खाँदाखेरिमा त्यसैले हामीलाई फेरि ब्याकफायर गर्छ, हामीलाई बिरामी बनाउँछ, फेरि हस्पिटल धाउनु पर्यो, उस्तै परे जब नै जाला बिरामी भएर के के होला होइन, क्यान्सरहरू आउला। अब हामीले पैसा खर्च गरेर त्यो नचाहिने कुराहरू खान्छौँ अनि हामीलाई त्यसले ब्याकफायर गर्छ, अनि हामीलाई डर्टी पनि बनायो नि। डर्टी बनाएन त त्यस्तो कुराहरू खानाले हामीलाई कलुषित बनायो, फोहोर बनायो। तर त्यो मकै प्रकृतिले जसरी दिएको छ मकै कोदो त्यसरी नै खाने हो भने हामी डर्टी हुँदैन, हेल्थी हुन्छ एकदम। अब त्यसो भएर कलुषित हुन पुग्ने भनेको त्यो भौतिक प्रभावबाट कुनै पनि कुरा भौतिक कुरालाई आध्यात्मिक बनाउन सकिन्छ। कसरी त? भौतिक कुरालाई येन केन प्रकारेण जसरी हुन्छ भगवानको लागि प्रयोग गर्यो भने त्यो आध्यात्मिक बन्छ। यही शरीर हो, यही मन हो। बिहान उठेर होइन हामीले अब जे पनि गर्न सक्छौँ नचाहिने कार्यहरू। बिहान उठेर 5 मिनट यही शरीर यही मन, शरीर त भौतिक हो नि, मन पनि भौतिक हो, भौतिक हो। हाम्रो शरीरमा आत्मा छ, त्यो आत्मा मात्रै के हो त? आध्यात्मिक हो। मन र शरीर दुइटै भौतिक हो। यो भौतिक शरीरलाई पनि हामीले युज गरेर, भौतिक भनेको के? मटेरियल। यो मटेरियल शरीर बिहान उठेर 5 मिनट हामीले भगवानको ध्यान गर्नाले आध्यात्मिक कार्यमा लगाउन सकिन्छ। अनि त्यो भगवानको ध्यान गर्ने मन कहिले दूषित हुन्छ त? हुँदैन। जति ध्यान गर्यो उति मन सफा हुन्छ। भने भौतिक कुराले हामीलाई प्रदूषित बनाउँछ, कलुषित बनाउँछ, आध्यात्मिक कुराले हामीलाई सफा बनाउँछ। त्यसो भएर यो कलुषित बनाउने भनेको कुरो त्यो हो। यहाँ कसैले केही थप्न चाहनुहुन्छ, केही एड गर्न चाहनुहुन्छ? मलाई लाग्छ कसैले केही एड गर्न चाहनुहुन्न होला। हामीले आफूलाई, हजुर
यो छ नि प्रभु, जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ त्यसले कहिले पनि आफ्नो स्वरूप चिन्न सक्दैन भन्नेमा के हुन्छ होला?
हो, एकदम राम्रो,
हजुर,
एकदम राम्रो। अब त्योभन्दा पहिला हामीले आफूले आफूलाई हामी प्रकृतिले बनाएको भन्ने ठान्छौँ, तर ममैवांशो जीवलोके जीवभूत सनातनः, ममैवांशो जीवलोके जीवभूत सनातन। सबै जीव जन्तुहरू कहाँबाट आउँछन्? मबाट आउँछन् भनेर भन्नुभएको छ भगवान कृष्णले। अब यो चाहिँ हामीले आफूले आफूलाई प्रकृतिको उत्पादन मान्छौँ, अनि हामीमा मिथ्या भनेको गलत किसिमको चेतना, गलत किसिमको सोचाइ हामीमा पैदा हुन्छ। अब जसले त्यसपछि गएर जसले आफूले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्छ त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। यस बारेमा कसैले माताजीले यस बारेमा प्रश्न पार्दिन अनुरोध गर्नुभएको छ, कसैले यस बारेमा प्रश्न पार्दिन सक्नुहुन्छ? के हो, के भन्न खोजिएको हो? जसले आफूले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्छ त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। यसको मतलब इन्दिरा माताजी, हजुरको छोरीको नाम के पर्यो? छोरी कि छोरा? अनम्युट गर्नुहोस् त।
हजुर, हरे कृष्ण भनिदेऊ।
Hare Krishna.
Hare Krishna.
Hare Krishna.
What's your name, Nanu?
Eva.
Eva हो मेरो नाम भनिदेऊ न।
मेरो नाम इभा हो।
ए, नानीको नाम इभा हो। एकदम राम्रो।
हजुरहरू सन्चै हुनुहुन्छ भनिदेऊ।
हामी एकदम आराम छौँ नानी, आराम।
मैले आमासँग बसेर जप गरेको हो नि भनिदेऊ न। आमासँग जप गरेको हो नि मैले भनिदेऊ न।
Okay okay, thank you. हजुर, अब त्यसपछि जसले आफूले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्छ त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। यस बारेमा कसैले केही भन्न चाहनुहुन्छ? रामप्रभु हजुर भन्न चाहनुहुन्छ?
मैले हुन्छ, अलिकति सानो प्रयास।
जसले आफूलाई शरीर मात्र भन्ने ठान्दछ उसले त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। यसमा जसले चाहिँ मेरो यो शरीर नै म हुँ अथवा जसले आत्मा ममा आत्मा छ र म वास्तविक रूपमा आत्मा हुँ भनेर चिन्दैन, उसले चाहिँ यो शरीर मात्र हुँ भन्ने ठान्दछ। त्यसले चाहिँ त्यसै कारणले उसले चाहिँ आफ्नो वास्तविक पहिचान चाहिँ थाहा पाउँदैन। तर मानिसको वास्तविक पहिचान भनेको उसको आत्मा हुन्छ। त्यसैले उसले ऊ चाहिँ बडीली कन्सेप्ट अर्थात् चाहिँ शारीरिक त्यो पहिचानमा बसेकोले उसले आफ्नो आत्माको पहिचान चिनिराखेको हुँदैन, थाहा पाइराखेको हुँदैन। मुख्य चाहिँ त्यही नै हुनुपर्छ प्रभु।
एकदम एकदम सुन्दर किसिमले प्रस्तुत गर्नुभयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू कसैले भन्न चाहनुहुन्छ?
हामीले हाम्रो बडी चाहिँ भौतिक बडी चाहिँ अस्थायी छ भनेर जान्नु पर्यो, हैन? भौतिक बडी चाहिँ अस्थायी छ। हामी चाहिँ यो अस्थायी चाहिँ आफूले आफूलाई चाहिँ यो अस्थायीलाई चाहिँ बडीलाई चाहिँ एउटा कपडाको रूपमा हेर्नु पर्यो, आत्मालाई चाहिँ हाम्रो रियल बडी चाहिँ आत्मा, शाश्वत आत्मा, शाश्वत।
ओके, धन्यवाद, धन्यवाद। यो एउटा संसद जस्तो हो। हजुरहरूले आफआफ्नो मन्तव्य दिनुभयो। अब मेरो मन्तव्य यस प्रकार छ। अब कुन आन्सर राइट कुन आन्सर रङ यो भन्न भनौँ, सबैको आन्सर राइट छ। मेरो मन्तव्य चाहिँ के छ भने जसले आफूले आफूलाई बडी ठान्छ, बडी के हो भने योभन्दा पहिला कता जाऊँ भने कसैले राम्रो वस्त्र लगाएको छ, म त्यो वस्त्र हो भन्ने ठान्यो भने भन्ने ठान्न सक्छ। Hare Krishna, Anil Prabhu, I'm in Zoom meeting with studying Gita. I'll call you back later. I have another meeting, but I'll try to call you back after I finish this one. Hare Krishna, Hare Krishna. So, sorry. हामीले वस्त्र लगाइन्छ नि, यो वस्त्र हजुरहरूले हामी सबैले वस्त्र लगाइन्छ, युनिफर्म लगाइन्छ। त्यो युनिफर्ममै हो भन्ने ठान्ने कि म त शरीर हो नि, म त युनिफर्म होइन नि। वास्तवमा हामीले लगाएको युनिफर्म हामी हो त होइन। यो युनिफर्म र हामीको एक्जाम्पल यहाँ मिल्छ। शरीर के हो भन्दा शरीर चाहिँ आत्माको लागि कपडा हो। जसरी हामीले कपडा लगाइन्छ, आत्माले पनि कपडा लगाइरहेको छ। त्यो कपडा नै शरीर हो आत्माको लागि। यो शरीर चाहिँ यो छाला, यो हड्डीले बनेको, रगत मासुले बनेको जुन शरीर छ, आत्माको लागि चाहिँ यो कपडा हो। हामीले कपडा चेन्ज गर्छ, एउटै कपडा हामीले त सधैँ लगाउँदैनौँ अवश्य पनि। सर्टेन टाइम आएपछि कपडा त चेन्ज गर्छौँ नि। ठ्याक्कै एक्ज्याक्टली सेम हाम्रो आत्माले पनि शरीर चेन्ज गर्छ। त्यसलाई भनिन्छ मृत्यु। हामीले जब हामीले आफूले आफूलाई हाम्रो आइडेन्टिटी चाहिँ हामीले लगाएको कपडा नै मेरो आइडेन्टिटी हो भनेर ठान्यो भने त्यो गलत भयो कि भएन? उसले आफ्नो स्वरूपलाई चिन्यो त, मैले लगाएको कपडा नै म हो। मैले एकदम महँगो पसलमा गएर महँगो ब्रान्डको कपडा लगाएको छु, मेरो आइडेन्टिटी त यो हो भनेर भन्यो भने त्यो गलत भयो कि भएन? मेरो आइडेन्टिटी भनेको त केमा भर पर्छ भने मैले के बोल्छु, ममा भित्र के क्वालिटी छ, मेरो चरित्र कस्तो छ, त्यसमा भर पर्छ मेरो आइडेन्टिटी। मैले लगाएको कपडा त म होइन नि। त्यस्तै जस्तो यो शरीर हामी हो भनेर भन्यो भने त्यो गलत भयो। शरीर चाहिँ पाँचवटा तत्त्वले बनेको छ, पाँचवटा तत्त्वले यो शरीर बनेको छ, त्योभन्दा बढी केही पनि छैन शरीरमा, यो पाँचवटा तत्त्व छ। त्यो पाँचवटा तत्त्वले, त्यो पाँचवटा तत्त्वहरू शरीर बन्ने पाँचवटा तत्त्वहरू फेरि कहाँबाट आएको छ भने यही प्रकृतिबाट आएको छ। त्यो अचेतन माटो, माटो बोल्छ कहिले? माटोले कुरा गरेको देख्नु भएको छ हामीले, देखिया छ। पानी बोल्छ? बोल्दैन। माटो, पानी, हावा अनि आगो, आगो बोल्दैन। अनि हावा भइसक्यो, अनि त्यसपछि आकाश। यो पाँचवटा तत्त्वले यो शरीर बनेको छ। यो यति पाँचवटा तत्त्व, यो पाँचवटा तत्त्व चाहिँ प्राकृतिक पदार्थ हो, यो अचेतन छ। यसैलाई हामी हो, म भनेको यही शरीर हो भनेर भन्यो भने त्यो गलत भयो। म भनेको को भन्दा आत्मा हो। म भित्र शरीर होइन। म भनेको आत्मा भन्ने बित्तिकै म भित्र शरीर, म भित्र आत्मा छ होइन कि मेरो शरीरभित्र म छु, मेरो यो शरीरभित्र म छु, म भनेको यो शरीर होइन। जब मान्छेले शरीर नै म हो भन्ने ठान्छ त्यसपछि उसले के गर्न पुग्छ? के गर्न पुग्छ? जब उसले शरीर नै म हो भन्ने ठान्यो भने उसले के गर्न पुग्छ त? उसले रियल ड्युटी बिर्सिन्छ, रियल ड्युटी बिर्सिन्छ। शरीरकै लागि, शरीरकै मोज मस्तीमा मात्र ऊ सधैँ व्यस्त हुन्छ। खाना हुँदैन, लाउन हुँदैन भनिएको होइन, खानुपर्छ, लाउनुपर्छ, हामीलाई बाँच्नलाई घर पनि चाहिन्छ, सबै कुरो चाहिन्छ। तर शरीरकै लागि मान्छे एकदमै व्यस्त हुन्छ, आत्माको लागि उसले केही नै गर्दैन। आफू भनेको रियल त आत्मा हो, आत्माको लागि उसले केही गर्दैन। अनि त्यो मान्छे आफ्नो स्वरूप चिन्न सकेन, आत्मालाई म आत्मा हो भन्ने कुरो त उसले चिन्न सकेन। स्वरूप चिन्न नसक्ने भनेको त्यो, म आत्मा हो भनेर चिन्न उसले सकेन। जस्तो एउटा मान्छेले गाई चराउँदै रहेछ खेतमा, उसलाई चाहिँ युकेमा बस्ने आफ्नो रिलेटिभले लगेर रेडियो लगेर दिएछन् गाउँमा। गाई चराउँदै थियो, रेडियो गाउँमा, अब डोटी दुर्गम गाउँको उसमा रेडियो खासै युज गरेको थिएन, बकाइदा रेडियो ब्याट्री नयाँ किनेर रेडियो हालेर खेतमा गाई चराउँदै रहेछ। देश विदेशको न्युजहरू ड्याम ड्याम आएछ, कुराहरू सुन्दैछ रेडियोमा। त्यसपछि के भयो त भन्दा त्यही त्यो मस्तले अब भर्खर रेडियो पाएको, नयाँ रेडियो पाएको, नयाँ ब्याट्री हालेको, एकदम देश विदेशको न्युजहरू आएछ, कोरोना भाइरसले यहाँ यति मर्यो, यहाँ यति मर्यो, त्यस्तो खबरहरू आइरहेछ, इन्ट्रेस्टिङ भएछ। गाईले उसको 5-6वटा गाई जति थियो गएर अर्काको बाली नाली सखाप। त्यसपछि के भयो त, त्यो बालीको धनी हे के गरेको तिमीले, यो बाज्न आयो। अब ऊ पनि नबाजोस् किन, उसको खेतीबाली खत्तम भयो, किन नबाजोस्। झल्यास भयो ऊ त रेडियो सुन्दा सुन्दै त झल्यास भएपछि अगाडि ढुङ्गा रहेछ, त्यो ढुङ्गामा झ्याम्मै रेडियो फालिदियो। अब उसले रेडियोको महत्त्व पनि थाहा छैन, यो पैसा परेर आउँछ नि थाहा छैन। अब त्यो बाली जसको बाली खाएको उसले चाहिँ ऊ छक्क पर्यो, नफालिकन बरु मलाई सोध्या बरु म त्यही लान्थेँ, मेरो बाली बरु म पुरै गर्दैन थिएँ, किन फालेको, कस्तो मूर्ख रहेछ, के गरेको तिमीले यो भनेर भन्यो। अब हेर मैले के गरेको भने यो रेडियोले अमेरिकामा कति मान्छे मऱ्यो पनि भनेको छ, भारतमा कति मान्छे मऱ्यो नि भनेको छ, तर मेरो गाईले तेरो बाली खाएको चाहिँ भन्दै भनेन, यो खराब चिज रहेछ भनेर उसले रेडियो फालिदियो है। यसरी यसको तात्पर्य के भन्दा जब हामीले गलत बुझ्छौँ नि, हाम्रो शरीर नै आत्मा हो भनेर बुझ्छौँ नि, अनि हामीले गल्ती यसरी गर्न पुग्छौँ, अनि आफ्नो स्वरूप चिन्दैनौँ। यसको तात्पर्य यो हो। अब माताजी हजुरले त्यसपछि अरू फर्दर पढ्नु बाँकी पढ्नुहुन्छ कि?
ए हस् प्रभु। कहाँबाट हो बिर्से पनि सकेँ।
मानिसले।
हजुर?
मानिसले।
ए हस्। मानिसले आफूलाई देहात्म बुद्धिबाट मुक्त पार्नु पर्दछ। आध्यात्मवादीको मूल कर्तव्य नै यही हो। जो मुक्त हुन चाहन्छ, जो स्वच्छन्द रहन चाहन्छ, उसले सर्वप्रथम आफूलाई देहात्म बुद्धिबाट अलग गर्नै पर्दछ। मुक्तिको अर्थ हो भौतिक चेतनाबाट स्वतन्त्रता हुनु। श्रीमद् भागवतमा पनि मुक्तिको परिभाषा दिँदै भनिएको छ, मुक्तिरहितन यथारूपम स्वरूपेण व्यवस्थिति। मुक्तिको अर्थ यो भौतिक जगतको कलुषित चेतनाबाट मुक्त भएर शुद्ध चेतनामा स्थिर हुनु हो।
धन्यवाद माताजी, एकछिन पख्नुहोस् है त।
हस्।
यो प्याराग्राफ लामो छ। अब अहिले यतिन्जेलबाट केही प्रश्नहरू, केही जिज्ञासाहरू छ कि कसैको? मुक्ति भनेको के हो त?
यहाँ हामीले के बुझ्यो, मुक्ति भनेको के रहेछ त?
मुक्ति भनेको भौतिक चेतनाबाट स्वतन्त्र हुनु भनेको छ यहाँ चाहिँ।
हजुर, भौतिक चेतनाबाट स्वतन्त्र हुनु भनेको के हो? उदाहरण हामीले के दिन सकिन्छ? कसले के दिन सक्नुहुन्छ?
भौतिक चेतनाबाट,
भौतिक चेतनाबाट स्वतन्त्र हुनु भनेको उदाहरण यो के भन्न खोजिएको हो, यसको उदाहरण के दिन सकिन्छ? डिभोसनल सर्भिस अलि साह्रै भौतिक चेतनाबाट स्वतन्त्र हुनु, भौतिक चेतनाबाट स्वतन्त्र हुनु भनेको के हो? उदाहरण के दिन, राम प्रभु के उदाहरण दिन सकिन्छ? यहाँ बहुला देवी दासीले भनिन् डिभोसनल सर्भिस, त्यो त राम्रो उदाहरण हो। भौतिक चेतनाबाट स्वतन्त्र हुने भनेको उदाहरण के दिन सकिन्छ? अस्ति
डिभोसनल सर्भिस गरेर गोलोक जाने।
मलाई म्याबिकले भनेको थिए, प्रभु हजुरले मलाई शुभकामना दिनुहोस्, मैले राम्रोसँग छिटै पास गर्न सकौँ, सफलतापूर्वक पास गर्न सकौँ, अनि मेरो बाबुआमाको लागि मैले पास गर्न सकेर जब पाऊँ, त्यसो भयो भने मेरो बाबुआमालाई लोड कम हुन्थ्यो भनेर म्याबिकले मलाई भनेको थिए होइन। कसैको चाहिँ के हुन्छ भने म छिटो पढेर सक्छु अनि बाहिर म घर किन्छु, बिहा गर्छु, म छुट्टिएर बस्छु, बाबुआमाको वास्तै छैन। कमसेकम म्याबिकले पास गर्नुको उद्देश्य म बिहा गर्छु, राम्रो म छुट्टै बस्छु भन्ने नभएर अहिले मेन्टालिटी के छ त, मेरो बाबुआमालाई लोड कम हुन्थ्यो मैले कमाउन पाएँ भन्ने त्यस्तो सोचे म्याबिकले। अब त्यही पढाइ हो, म्याबिकले चाहिँ त्यो सोचेर पढिरहेका छन्। अरू कतिले चाहिँ म पास गर्छु, म छोरी मान्छे त बिहा भएपछि छोराको केटाको घरमा हस्बेन्डको घरमा जाने स्वाभाविक हो, तर छोरो मान्छे नै आउट हुन्छ। यो हाम्रो उहाँ चाहिँ छोरी मान्छे मात्र आउट हुन्छ, यहाँ त छोरा र छोरी दुइटै आउट हुन्छन्। यहाँ यस्तो छ, छोरा नै आउट हुन्छ, अब बुहारीले लान्छ छोरालाई। अब म्याबिकको मनमा त के छ भन्दा अहिले बिचरा उसको मनमा कति राम्रो विचार छ, मेरो बा आमालाई लोड कम हुन्छ, फाइनेन्सियल बर्डन छ। त्यही पढाइ हो, एउटा स्टुडेन्टको चाहिँ अर्कै विचार छ, उद्देश्य अर्कै छ, अर्को स्टुडेन्टको अर्कै विचार छ। भनेपछि त्यो चेतना फरक छ नि, त्यहाँ चेतना फरक भएन त पढाइमा पढाइप्रतिको दृष्टिकोण फरक छ नि त। अर्जुन त्यही युद्ध हो, त्यही महाभारतमा अर्जुन पनि लड्यो होइन, दुर्योधन पनि लड्यो। ल हेर्नुहोस् त, दुर्योधनले चाहिँ त्यही लडाइँ लडेर चाहिँ पाप गरिरहेको छ, अर्जुनले चाहिँ त्यही लडाइँ लडेर भगवानको भक्ति गरिरहेको छन्। सेम चिज। सरी रामप्रभु, हजुरले केही भन्न खोज्नुभएको थियो?
मलाई मनमा आएको पनि झट्ट अघि माताजीले भन्नुभएको जस्तै हो कि मतलब चाहिँ हरेक कुरा यदि चाहिँ भगवानको भक्तिसँग जोड्न सकियो भनेदेखि चाहिँ त्यो चाहिँ भौतिकबाट मुक्त भएर आध्यात्मिक उसमा प्रवेश गर्दछ भन्ने।
हजुर, धेरै धन्यवाद रामप्रभु, एकदम राम्रो पोइन्ट दिनुभयो। अब त्योभन्दा म त्यति डिपमा नगइकन मेरो विचारमा अहिले यतिखेर चाहिँ म त्यति डिपमा म जान्न। हामी भौतिक चेतनाबाट मुक्त कसरी हुन सकिन्छ भने यो मेरो परिवार चाहिँ भगवानको कृपाबाट आएको हो भनेर लुक आफ्टर गर्ने, साँझ बिहान अलिअलि भगवद् गीता पढ्ने, हरे कृष्ण महामन्त्र जप गर्ने, अनि म भगवानको हो, म वास्तवमा भगवानको लागि आएको हो, म चाहिँ भगवान मेरो लागि हुनुहुन्छ, म पनि भगवानको लागि छु भनेर बुझ्ने, त्यो सम्बन्ध स्थापना गर्ने। हामी ड्राइभिङै गरौँ अथवा जेसुकै काम गरौँ, फ्याक्ट्रीमा काम गरौँ, हाम्रो मनमा भगवानलाई सम्झिएर बस्यो, भगवानलाई सम्झिएर काम गर्यो भने त्यो काम गर्दाखेरि हामी भौतिक सोचाइबाट हामी मुक्त हुन्छौँ। त्यो हो भौतिक चेतनाबाट स्वतन्त्र हुने भनेको साधारण उदाहरण त्यो हो।
सेम युद्ध चाहिँ अर्जुनले नि गरे, दुर्योधनले नि गरे। एउटाको उद्देश्य के थियो? मार्ने थियो। अर्कोको उद्देश्य खराब चिजलाई मारेर सेवा गर्ने थियो। सेम युद्ध। यसरी भौतिक चेतनाबाट हामी यसरी मुक्त हुन सक्छौँ।
छैन।
अब धेरै धेरै लामो हुँदाखेरिमा बोर हुन सक्छ। अब पहिला म सोध्न चाहन्छु हजुरहरूलाई, कस कसको इच्छा छ आज हामी यतिमै एन्ड गरौँ भन्ने, र कस कसको इच्छा छ 10 मिनट 15 मिनट अरू जाऊँ भन्ने, को कोलाई आज अब यत्तिकै गर्न पाए, यतिमै छोड्न पाए हुन्थ्यो भन्ने कसलाई छ? पहिला उहाँहरूले भन्नुहोस्।
हर हो।
हाम्रो मोहनजी, हजुरलाई कस्तो छ? अब हामी केही मिनट अरू बस्ने कि अब हामी आजलाई यति नै गरौँ? हजुर अनम्युट गर्नु होला। फिनिस गर्ने? अनम्युट गर्नुहोस् त हजुर मोहनजी, आवाज आएन।
एकछिन है।
हजुर हजुर, अब सुनियो। कस्तो भइरहेछ? अलि बोरिङ भएछ कि के भएछ होला?
होइन, मलाई त पहिलोचोटि हो के अरे यो, म यस्तो तर मलाई केही छैन, ठिकै छ।
हजुर
म अलिकति अलि बिसन्चो जस्तो भएर हो, ठिकै छ, केही छैन,
हजुरलाई अरू कुनै आराम गर्न पर्ने छ कि अलि बिसन्चो छ, आरामको पनि गर्नुपर्छ होइन?
ठिकै छ, मलाई केही छैन, सुनिराखेको छु मैले, मलाई इन्ट्रेस्टिङ भइराखेको छ।
हजुर, ए हजुर, त्यहाँ बस्दा त्यो बसेर असुविधा यताउति केही छैन हजुरलाई, सन्चो नभएको हुनाले?
होइन, ठिकै छ, मलाई केही छैन।
हजुर, ए त्यसो भए हामी त्यसो भए 15 मिनट जति अरू जाने, 15 मिनट जति अरू जाऊँ न त।
मलाई केही छैन, ठिकै छ।
हजुर।
हजुर, अनि रामप्रभु हजुरको विचार कस्तो छ?
हजुर,
हामी अलि अगाडि जान सक्छौँ? हुन्छ
हुन्छ, ठिकै छ।
कि हजुरको डिनर लिने टाइम यताउति के कसो?
होइन, ठिकै छ, मैले लिइसकेको। मेरो कताबाट नाम चाहिँ श्याम आएछ कि यहाँ।
हजुर हजुर हजुर, आइसी।
ए सरी, यहाँ म्युटमा रहेछ। ठिक छ सर प्रभु, अर्को 15 मिनट जान सकिन्छ। मलाई चाहिँ त्यस्तो डिनर लिनु पर्दैन, मैले चाहिँ लिइसकेको पहिला।
अरू कसैलाई आउट हुन अहिले यहीँ एन्ड गर्न पर्ने जस्तो लागिरहेको छ भने भन्नु होला। अरू कसैको के विचार छ होला? सबै ठिक, राजी ह्याप्पी हुनुहुन्छ?
छैन प्रभु, मेरो त के अरे लामो गरेकै ठिक छ मलाई।
हजुर हजुर, अब 15 मिनट जति हामी अगाडि जाऊँ। हजुर ज्ञानु माताजी, हजुरले बाँकी पढ्नुहोस् त।
प्रभुजी, मैले यो एउटा सानो एउटा प्रश्न राखौँ न है यहाँ।
ए म
हजुर हजुर, प्लिज।
यहाँ अलिकति माथि यो यहाँ देहात्म बुद्धि भन्ने एउटा शब्द आउँछ होइन।
हजुर
देहात्म बुद्धिको खास चाहिँ शाब्दिक अर्थ अथवा त्यो
हुँदैछ यहाँ, सुन्दैछु।
हजुर हजुर,
हुन्छ यो सुनिन्छ।
देहात्म बुद्धि।
मेरो छोराले फोन गरेको, मेबिकले।
हजुर, ए हजुर, के भन्दै हुनुहुन्छ म्याबिकले?
ए मेबी के कस्तो हुँदैछ, तपाईँ सुनेर बस्नुहोस् भन्दै थियो।
ए हजुर हजुर, म्याबिक जोइन गर्छु भन्नुभएको थियो, उहाँलाई टाइम मिलेन आज।
अलिकति बिजी बिजी भयो मेरो छोरी बुढी पनि, त्यसले गर्दा अर्कोचोटि जोइन गराउँछु म सबै।
हजुर ठिकै छ। हजुर हुन्छ नि, हजुर हस् हस्। अब
धेरै राम्रो डेभोटी हुनुहुन्छ, धेरै राम्रो भक्त हो। मैले पहिला 4 वर्ष पहिलादेखि नै चिन्छु।
हजुरहरू सबै अब जोइन गर्नुहोस्। अब हजुरहरूले जोइन गरेपछि हजुरहरूलाई अरू कोही नजिकको कुरा सुन्ने खालको मित्रहरू पनि यसमा इन्ट्रेस्ट हुनुभयो भने कर गर्न हुँदैन हामीले। अब
हाम्रो त्यो कान्छो बुवालाई नि लिएर आउनु न,
होइन ल्याउने होइन ल्याउने होइन कि ल्याउने होइन, हामीले कोही कुरा सुन्ने खालको मान्छेलाई सोध्न चाहिँ मिल्छ होइन। कुरा सुन्ने खालको मान्छेलाई यस्तो यस्तो प्रोग्राम हुन्छ हप्तामा एक दिन 7:30 बजे बुधबार, सरी 7 बजे वेनसडे, इन्ट्रेस्टेड हुनुहुन्छ कि भनेर सोध्न चाहिँ मिल्छ। हामीले ल्याउने कसैले ल्याउने अर्ने हामीले गर्न हुँदैन, कर गर्न पनि
त्यही
मैले साथी भएर भनेको
हुँदैन, अनि त्यो कर गर्न हुँदैन त्यसरी अब हामीले ल्याउने भनेर हुँदैन कोही पनि मान्छेलाई। हाम्रै परिवारमा कतिपय मान्छेहरू इन्ट्रेस्ट छैन, अब हामीले केही गर्न सकिनँ, हामीले गरेर हुने होइन रहेछ वास्तवमा। मेरै परिवारमा हाम्रै परिवारमा कतिपयलाई इन्ट्रेस्ट नै छैन, अब हामीले गरेर हुँदैन। अब हजुरहरू आउनुभयो त्यो हामीले गरेर आएको होइन, यो भगवानको विशेष कृपा छ हजुरहरूलाई, त्यसरी आउनुभयो, यो भगवानको कृपाले आउनुभयो।
अनबद्ध
अब यो हामी यहाँ किन भेला भएको नि, एकछिन हामी बिहानदेखि बेलुकासम्म हामी चाहिँ 12 घन्टा चाहिँ के को लागि बिजी छौँ? हामी बिलको लागि, बिल्सहरूको लागि बिजी छौँ बाहिर। अब आधा घन्टा यसो साथीभाइहरू हामी बसेर त्यो बिल्सको कुराहरू, बिल्सको अफेयरहरूलाई बिर्सिएर हामीले अलिकति माइन्डलाई डाइभर्ट गर्ने उपाय हो यो। डाइभर्ट गर्नलाई फिल्म हेरेर पनि डाइभर्ट त हुन्छ, त्यो चाहिँ अलिकति त्यसले हामीलाई अलिकति मानसिकता अर्कै बनाइदिन्छ, तर यसले चाहिँ हाम्रो मानसिकतालाई अलिकति शुद्ध बनाइदिन्छ। हामी हाँसी मजाक गरेर हामी यहाँ कोही बाठो टाठो, अब हामी कोही पनि हामी कोही भन्दा कोही जान्ने पल्टिएर होइन कि हामी सबै इक्वल, एक आपसमा हामी सबै बराबर छौँ। हामीमा यसो फ्रेस मुड बनाउनको लागि हामीलाई अब अनि भोलि बिहान हामीलाई अब त्यही किसिमको निन्द्रा पनि पर्छ, त्यही किसिमले हामी बिहान उठिन्छ। अनि हप्तामा एक दिन, हेभी पनि भएन, हप्तामा एक दिन यसरी गर्नको लागि हामीले यो गरेको हो। यसरी कोही आउन इन्ट्रेस्ट हुनुभयो भने सोध्न चाहिँ मिल्छ हामीले। हजुर,
उहाँको क्वेसनको आन्सरै भएन।
कसले के देहात्म बुद्धि, सरी राम प्रभु, धन्यवाद।
देहात्मा।
उनले पुलिसको काम गर्छिन्, उनले मलाई सपोर्ट हुन्छ, त्यसले गर्दा मैले बिर्सिए पनि उनले पुलिसको काम गर्छिन्, मलाई चाहिँ सपोर्ट हुन्छ। मैले मेरो लागि कान र आँखा उनै हो। यहाँ यस्तो भइरहेछ, लुक एट that, उनले अर्डर दिएपछि ओ हो त भनेर मैले पुलिसको काम हुन्छ उनबाट। यो मलाई सहयोग पनि भएछ वास्तवमा, बिर्सिरहेको हुन्छ नि त।
त्यही त, एकदम।
कुरा कता कता घुम्यो क्या अब ट्राभल गरेको कुरा।
हजुर, देहात्म बुद्धि भनेको म शरीर हुँ भन्ने खालको बुद्धि। देह भन्ने बुझ्यो भने देहात्मा बुझ्न सकिन्छ। देह भनेको शरीर, देह म नै शरीर हो, शरीर बाहेक केही छैन। शरीर मरेपछि सबै सकियो। शरीर छ, बाँचिन्छ, इन्जोय गर, चैन गर, फिनिस। शरीर मरेपछि खत्तम। जति पाप गरे नि हुन्छ, जति जे गरे नि हुन्छ, शरीर नै मै हो। देहात्मा बुद्धि, देहसँग सम्बन्धित बुद्धिलाई देहात्मा बुद्धि भनेर भन्छ। चित्त बुझ्छ राम प्रभु?
होइन, एकदमै बुझ्छ प्रभु। म यहाँ देहसँग आत्मा पनि जोडिया भएर यो यसले अझै केही भन्न खोजेको हो कि जस्तो लागेर मैले सोधेको, जस चाहिँ क्लियर भयो प्रभु।
हजुर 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 हजुर। अब यसो गरौँ, अब बाँकी चाहिँ
हजुर,
ज्ञानु माताजीलाई नभएर इन्दिरा माताजी, त्यसपछि भगवती माताजी हुनुहुन्छ, उहाँहरूले पढ्नुहुन्छ कि बाँकी?
हजुर।
इन्दिरा माताजी हजुरले यसो दुई चार लाइन पढ्नुहुन्छ कि?
हुन्छ प्रभु, हुन्न मेरो पेजै यहाँ गडबड भयो कि कति पेजहरू एकचोटि भन्नु त सर।
11
हाम्रोमा चाहिँ 11 पेजमा छ हजुर। अब हजुरको चाहिँ कुन पेजमा छ?
ए ए
11 पेजको बटममा माताजी, एकदम तल
अब केबाट पढ्नुपर्ने हो?
भगवत गीताको समग्र उपदेश भन्नेबाट।
11।
लास्ट लाइनमा छ माताजी।
खै हजुरको कुन बुक हो? कभर एकचोटि देखाउनु।
14 हो कि यसो हो भने 14 हो, यो भने पेज।
ए यो त अर्कै रहेछ।
इन्दिरा माताजीको र हाम्रो चाहिँ मिल्छ जस्तो छ।
उहाँ भगवती माताजीले भन्न लाग्छ।
हजुर, 10 पेजमा पाउनु भएको छ भगवत गीताको समग्र उपदेश भन्ने।
भगवती माताजीसँग मिल्छ,
हजुर, म पढाउँ त?
हजुर हजुर, हजुरले पढ्नुहोस् न भगवती माताजी।
हुन्छ हजुर, पढ्दै गर्नु, म नेक्स्ट गरौँला।
उहाँसँग किताब मिल्छ कि।
हजुर, हो,
एकदम लास्ट लाइनको छ नि माताजी भगवत।
हरे कृष्ण। हजुर हजुर, म भेटिसकेको छु।
हजुर हो,
हजुर हजुर हस्।
भगवत गीताको उपग्रह उपदेश यही शुद्ध चेतनालाई जागृत पार्ने कुरामा केन्द्रित छ। यसैले गीताको अन्त्यमा भगवानले अर्जुनलाई विशुद्ध चेतना प्राप्त भयो कि भएन भनेर प्रश्न गरिरहनु भएको हामी पाउँदछौँ। शुद्ध चेतनाको अर्थ हो भगवानको आदेश अनुसार कर्म गर्नु। शुद्ध चेतनाको सार पनि यही हो। भगवानकै अंश भएको हुँदा हामीमा चेतना पहिलेदेखि नै विद्यमान छ। साथै निष्कृष्ट र गुणबाट प्रभावित हुने प्रवृत्ति पनि हामीमा विद्यमान छ। तर परमेश्वर भएका कारणले भगवानलाई यस्ता गुणद्वारा प्रभावित हुनु पर्दैन। क्षुद्र जीव र परमेश्वरका बीचमा रहेको भिन्नता पनि यही हो।
धन्यवाद। अब यहाँबाट हजुरले केही भन्न चाहनुहुन्छ?
हजुर, मैले
हजुरसँग मिलन पनि हुनुहुन्छ, हजुरको छोरी पनि हुनुहुन्छ त्यहीँ कि आज उहाँ टाढा हुनुहुन्छ?
होइन, छोरी माथि रुममा छन्।
ए हजुर हजुर, हुन्छ, त्यसो भए ठिक छ।
हजुर, मैले यहाँ एउटा के भेटेको थिएँ कि अघि भर्खर हेर्दा हेर्दै जान्छ फेरि। हजुर, भगवानकै अंश भएको हुँदा हामीमा चेतना पहिलेदेखि नै विद्यमान छ।
हजुर।
भनेपछि मलाई चाहिँ यहाँ कस्तो लाग्यो भने अंश त हामी भगवानकै हो पहिलेदेखि नै।
हजुर।
यहाँ कता के भेटेको? हजुर, शुद्ध चेतनाको अर्थ हो भगवानको आदेश अनुसार कर्म गर्नु। शुद्ध चेतनाको सार पनि यही हो।
अब त्योभन्दा अलिकति अगाडि जाऊँ है त।
हजुर।
भगवद् गीताको समग्र उपदेश यही शुद्ध चेतनालाई जागृत पार्ने कुरामा केन्द्रित छ। शुद्ध चेतनालाई जागृत बनाउने, शुद्ध चेतनालाई जगाउने कुरा।
हजुर।
ऐना हेऱ्यो भने हामी राम्रो भए पनि नराम्रो भए पनि ऐनाले ठ्याक्क देखाउँछ। ऐनाले जस्ताको तस्तो देखाउँछ, पक्षपात गर्दैन, भेदभाव गर्दैन। म यति लाखको घुस दिन्छु मलाई राम्रो देखाइदेऊ न भनेर ऐनाले देखाउँदैन। हामी जस्तो छ त्यस्तै देखाउँछ, जस्तो देखाउनु पर्ने त्यस्तै देखाउँछ। तर त्यही ऐनामा धुलो जम्यो भने, वर्षौँसम्म धुलो जम्यो भने हेर्नुहोस् त, त्यो ऐनाले केही देखाउँछ? देखाउँदैन। त्यसो भएर यो भगवद् गीताको काम के हो भने, भगवद् गीताको काम चाहिँ जब हाम्रो चित्तलाई शुद्ध पार्ने, जस्तो ऐनाको धुलो पुछिन्छ नि, ऐनाको धुलो पुछेर ऐनालाई क्लिन बनाएपछि ऐनाले हामी जस्तो छ त्यस्तै देख्छ, देखाइदिन्छ। त्यस्तै हाम्रो भगवद् गीताले हाम्रो चित्तलाई सफा बनाइसकेपछि हामीले राइट के हो, रङ के हो हामीले ठ्याक्कै बुझ्न सक्छौँ। राइट रङ, हाम्रो व्यवहार क्लिन, हाम्रो उद्देश्य के हो, यो सबै कुराहरू हामीले ठ्याक्क बुझ्न सक्छौँ चित्त सफा भयो भने। त्यो कुरा चाहिँ भगवद् गीताले गरिदिन्छ हामीलाई। अनि त्यसपछि गीताको अन्त्यमा भगवानले अर्जुनलाई विशुद्ध चेतना प्राप्त भयो कि भएन भनेर प्रश्न गरिरहनु भएको हामी पाउँछौँ। अब भगवानले ज्ञान दिनुभयो, ज्ञान दिएपछि अब सोध्नु त पर्यो नि त, के भयो, तिमीलाई फाइदा भयो भएन भनेर प्रश्न नि गर्नुभयो। अनि शुद्ध चेतनाको अर्थ हो भगवानको आदेश अनुसार कर्म गर्नु। अब भगवानको आदेश अनुसार कर्म गर्ने भनेको के हो भने, म अलिकति गहिराइमा जान्न, गहिराइमा नजाउँ होला, हामी सबैजना भगवानको आदेश अनुसार कर्म गर्ने भनेको के, मेरो लागि अलिकति प्रे गर, तिम्रो व्यवहारलाई सफा गर, खानेकुरामा सफा अपनाउन सकिन्छ, बोल्ने कुरामा, खानेकुरामा इत्यादि कुराहरू छन्। अलिकति मेरो नाम जप, कति सक्छौ अलिअलि नाम जप, तिमीले सकेको नाम जप। यही हो भगवानको आदेश अनुसार काम गर्ने भनेको त्यही हो। कसैलाई ठगी गर्ने काम नगर, चोरी गर्ने काम नगर, कसैलाई काटमार गर्ने काम नगर। भगवानको आदेश अनुसार काम गर्ने भनेको यही नै हो। अरू यो बाहेक अब भगवानको आदेश अनुसार काम गर्ने। हरे कृष्ण। इन्दिरा माताजीको हस्बेन्ड आउनुभयो। हजुर, भगवानको आदेश अनुसार काम गर्ने भनेको यही हो।
हरे कृष्ण प्रभु,
हरे कृष्ण प्रभुजी, हरे कृष्ण। हजुरको टाढैबाट भने यसो झलक्क दर्शन पाइएको थियो, नजिकबाट त हजुरलाई यसो। हरे कृष्ण।
है, म नुहाएको के गर्नु?
होइन,
म नुहाएर ओरेर आउँछु, त्यति बेलासम्म रह्यो भने प्रभु।
हजुर, हस् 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 हजुर।
भर्खर कामबाट आउनुभयो।
ए हजुर हजुर। अब भगवद् गीताले चेतना शुद्ध बनाउँछ। अनि
होइन त भोलिलाई हो नि बा।
चेतना शुद्ध भयो भने के हुन्छ त? भगवानको इच्छा अनुसार काम गर्छ शुद्ध भएको चेतनाले। अब भगवानकै अंश भएको हुँदा अहिले उहाँले भन्नुभएको थियो, भगवानकै अंश भएको हुँदा हामीले चेतना, हामीमा चेतना पहिलेदेखि नै विद्यमान छ। यो भनेको के हो त?
के होला राम प्रभु, कसले भन्नुहुन्छ? इन्दिरा माताजी, राम प्रभु, भगवानकै अंश भएको हुनाले हामीमा चेतना पहिलेदेखि विद्यमान छ अरे, के भन्न खोजिएको?
त्यो भनेको आत्मा भनेको हो प्रभु, हामीसँग आत्मा छ नि त, आत्मा भनेको त भगवानकै अंश हो नि त।
हो।
जस्तो सच्चिदानन्द भनेको चाहिँ भगवानको स्वरूप चाहिँ तिनवटा स्वरूप छ नि त, र सत्य अनि चेतना र आनन्द।
हजुर।
अनि किनभने हामीमा पनि आत्मा भएको हुनाले त्यो चाहिँ भगवानकै स्वरूप हो, त्यस कारणले गर्दा त्यसको केही अंश चाहिँ हामीसँग छ नि त।
हजुर, धन्यवाद, धन्यवाद। अनि अरू कसैले केही थप्न, मोहनजी हजुरले केही थप्न चाहनुहुन्छ? अनम्युट गर्नु होला। हजुर, नेक्स्ट टाइम। हजुर,
नेक्स्ट टाइमतिर गर्नु पर्ला।
हजुर, हुन्छ नि, हुन्छ। हजुरलाई केही थप्न पर्यो, केही चित्त बुझेन भने भन्नु होला है।
हुन्छ हुन्छ, हस् हस्।
हजुर, राम प्रभु हजुरले केही थप्न चाहनुहुन्छ त्यसमा?
उहाँले इन्दिरा माताजीले भन्नुभयो जस्तै अथवा यहाँ अहिले भर्खरै हामीले पढेको जस्तै चाहिँ हाम्रो आत्मा चाहिँ गुणात्मक रूपमा भगवान्सँग समान रूपमा छ र यो एकदमै शुद्ध छ, विशुद्ध छ। त्यही हाम्रो यो भौतिक संसार अथवा भौतिक प्रकृतिले चाहिँ हामीलाई, हामी योबाट प्रभावित भएर कलुषित भएको हुन्छ र त्यो सुसुप्त अवस्थामा छ। यसलाई अघि भन्नु भगवान्, अघि प्रभुजीले भन्नुभयो जस्तै भगवान्को आदेश अनुसारले कर्म गर्नाले यो बिस्तारै चाहिँ शुद्धतातर्फ अगाडि बढ्छ र अर्थात् भक्ति मार्गमा लागेपछि बिस्तारै यो शुद्ध हुँदै जान्छ। हाम्रो सुसुप्त अवस्थामा भएको भगवान्प्रतिको सम्बन्ध, भगवान्प्रतिको जुन भगवान्को जस्तै गुण भएको जुन आत्मा हुन्छ त्यो चाहिँ कलुषित अवस्थाबाट बिस्तारै शुद्धतातर्फ बढ्दै गएर
अब हजुर राम प्रभु धन्यवाद, धेरै धेरै धन्यवाद। अब चेतना भनेको के? वास्तवमा चेतना भनेको के? यो चेतना हामीसँग पहिलादेखि विद्यमान छ। चेतना भनेको के हो? हामी त्यसमा जाऊँ। अब एक्ज्याक्ट हामीले टु the point हामीले विचार गर्दा चेतना भनेको के?
चेतना भनेको जस्तो हाम्रो आत्मा चाहिँ भगवानको अंश हो र हामी चाहिँ भगवान चाहिँ मालिक हुनु भने हामी भगवानको दासको रूपमा हौँ। चेतनामा।
हजुर हजुर। अब हाम्रो यो छलफल हो, माइन्ड नगर्नु है राम प्रभु। चेतना भनेको के? हामी आत्मा हो, हामी भगवानको अंश, त्यतातिरै नजाऊँ। चेतना भनेको के? पहिला चेतना भनेको के? हाम्रो यो छलफल गरेको। हजुर,
इन्टेलेक्ट लाइक यो राइट हो कि रङ हो भनेर छुट्याउन सक्ने जुन शक्ति छ नि, इन्टेलेक्ट, चेतना।
हजुर, त्यो चेतनाको चरित्र हो, त्यो चेतनाको स्वरूप हो, त्यो चेतनाको एउटा लक्षण त्यो पनि हो। धन्यवाद। हजुर हो, त्यो चेतना, पहिला चेतना भनेको के भन्दा राम प्रभुले पनि भन्नुभएको कुरा एकदम राइट हो, एकदम जायज छ। फेरि माताजीले भन्नुभयो चेतना भनेको राइट र रङ छुट्याउन सक्ने चेतना भनेको हजुर
आफूले थाहा पाउने कुरा होइन प्रभु, हामीले अब जे होस् थाहा हुने कुरा।
हजुर, माताजीले फेरि एकदम नजिक नजिक आउनुभएको छ। यसरी हाम्रो यो मन्थन हो। यो दही मथिन्छ नि, हामीले गाउँघरमा दही मथिन्छ, त्यो दही मथ्दा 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 के हुन्छ, दहीबाट यति बाजेले बाले दही मथ्दा मथ्दा दही त्यो नौनी आउँछ दही मथेर।
यो चिज
यसरी हामीले कुरा मथ्यो भने राइट कुरा आउँछ।
त्यसो भए हजुर
ज्ञान र बोध हुने, ज्ञानको बोध हुने एउटा।
हजुर एकदम
आफ्नो स्वरूपको बोध हुने।
हजुर अझै माथि जानुभयो, त्यति धेरै हजुर अलि धेरै हाई जानुभयो राम प्रभु, अलि तलै बसौँ। धेरै धेरै चेतना, चेतना भनेको चेतनामै यही शब्दमा बसौँ न हामी पहिला। चेतना भनेको के भने चेतनामै, चेतना भनेको इङ्ग्लिसमा चाहिँ कन्सियसनेस।
कन्सियसनेस भयो।
चेतना भनेको मलाई पिट्दाखेरि मलाई पिटेको थाहा हुने त्यही हो चेतना। ओ माताजीले जान्ने भन्नुभयो, अर्को माताजीले राइट र रङ छुट्याउने, त्यो बौद्धिकपना हो, चेतनाको एउटा लक्षण त्यो पनि हो। मलाई पिट्दा मलाई पिटेको थाहा हुने, हजुरलाई गाली गर्यो भने गाली गरेको थाहा हुने, पिट्यो भने पिटेको थाहा हुने, हजुरलाई तातो चिसोको थाहा हुने, त्यो हो चेतना। माटोलाई थाहा हुन्छ त, ढुङ्गालाई थाहा हुन्छ त? ढुङ्गालाई थाहा हुँदैन। यसको मतलब ढुङ्गा र माटोमा त चेतना छैन। त्यस भएर भगवान्ले भन्नुभएको छ चेतना हामीमा विद्यमान छ। किन विद्यमान छ भने हामी भगवान्को अंश भएको हुनाले। चाहिँ अब हामीले भविष्यमा यसरी हामीले डिस्कस गर्दा अब हजुरहरूले पनि प्रश्न सोध्नु, हजुरहरूले अहिले रामप्रभुले सोध्नुभयो, म पनि यसरी प्रश्न सोध्छु।
हामी प्रश्न सोध्ने, यसरी डिस्कस गर्ने, हामीले जे शब्द सोधेको त्यसैमा हामी केन्द्रित भएर हामीले आन्सर दिने। चेतना भनेको आफूलाई के भइरहेछ त्यो थाहा हुने, कन्सियसनेस हो चेतना, जीवितपना। अब माटोमा त माटोले त आफूलाई के भएछ थाहा हुँदैन, तर रुखले साइन्टिस्टहरूले प्रमाणित गरिसक्यो। हाम्रो धर्मशास्त्रले, धर्मशास्त्रको कुरा बेकार रहेनछ। भगवद् गीता, भागवतम, धर्मशास्त्रले जे भनेको छ नि, धर्मशास्त्रले के भन्छ नि, यो रुखमा, यो प्लान्टमा, मैले यहाँ एलोभेराको प्लान्ट, तुलसीको प्लान्टमा हेरिरहेको छु। तुलसी त अर्कै भयो, रुखहरू बिरुवाहरूमा चेतना हुन्छ अरे। उनीहरूमा पनि प्रेमलाई बुझ्न सक्ने, घृणालाई बुझ्न सक्ने त्यो कन्सियसनेस हुन्छ अरे उनीहरूमा, हामीलाई थाहा छैन। अब त्यो प्लान्टको अगाडि बसेर चर्को चर्को स्वरले गाली गऱ्यो भने त्यो प्लान्ट मर्दै मर्दै कमजोर हुँदै जान्छ अरे। त्यो प्लान्टलाई कति राम्रो प्लान्ट, कस्तो राम्रो हुर्किएर आएको, कति राम्रो, कति मजाको प्लान्ट रहेछ भनेर प्रशंसा गर्यो भने त्यो प्लान्ट पनि दैनिक त्यसो गर्नाले त्यो प्लान्ट पनि सप्रिएर आउँछ अरे। अनि साइन्टिस्टहरूले म्युजिक बजाएर परीक्षण गरिसके। एउटा प्लान्टमा चाहिँ सेम प्लान्ट, एउटामा चाहिँ म्युजिक रेगुलर मिठो म्युजिक बजाएको प्लान्ट एकदम राम्रो भएर आयो, वृक्ष एकदम राम्रो प्लान्ट भएर आयो। अर्कोमा चाहिँ कस्तो म्युजिक बजाएको थियो, गर्ने खालको म्युजिक बजायो। त्यो म्युजिक बजाएको प्लान्ट त्यो सर्टेन ग्रुपले मात्रै मन पराउँछ, त्यो ऱ्याप भन्छ के भन्छ त्यस्तो म्युजिक, डाङडाङ र डुङडुङ हान्ने खालको म्युजिक, त्यो बजाएको प्लान्ट चाहिँ कमजोर हुँदै गयो। पहिला ठिक भएको प्लान्ट। म्युजिकले पनि, म्युजिक पनि बुझ्न सक्ने त्यो प्लान्ट, प्लान्टमा पनि चेतना छ। हाम्रो मान्छेमा जतिको त छैन, जनावरमा जतिको त छैन। मान्छेमा भन्दा कम चेतना चाहिँ जनावरमा छ, जनावरभन्दा कम चाहिँ प्लान्टमा छ। इभन प्लान्टमा पनि चेतना छ, ढुङ्गो माटोमा चेतना छैन। अब हाम्रो आजलाई हामी यति नैमा एन्ड गरौँ। धेरै धेरै धन्यवाद। यसरी हामीले डिस्कस गरौँ, भविष्यमा डिस्कस गरेर हजुरहरूले प्रश्न सोध्ने, मैले पनि प्रश्न सोध्ने, यसरी प्रश्न प्रश्नको एक्सचेन्ज गर्ने, डिस्कस गर्ने। अब हाम्रो अर्को मिटिङ छ। अब अर्को यहाँ एकजना, त्यो सधैँ हुने रेगुलर मिटिङ होइन, एकजना मन्दिरको साथीको चाहिँ, मन्दिरको एकजना साथी हुनुहुन्छ, उहाँको आज बर्थडे भएको हुनाले बर्थडेको लागि प्रोग्राम छ। हस् त, हजुरहरू सबैले एकचोटि अनम्युट गर्नु होला। अनम्युट गरेर हाम्रो एउटा नारा, हामी एउटा नारा लाउँछौँ, त्यो चाहिँ आध्यात्मिक नारा हो। त्यो नारा चाहिँ वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो
नमो नमः। अनन्त कोटि वैष्णव वृन्द की
जय। हजुरहरूको आगामी हप्ता अब एकदम शान्तपूर्वक, स्वस्थपूर्वक, सुखपूर्वक बितोस् र हामी फेरि अर्को वेडनेसडे हामी फेरि जम्मा हुनेछौँ। हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण,
हरे
हरे कृष्ण, हरे कृष्ण,
हरे कृष्ण, हरे कृष्ण।
इन्द्रा माताजीको सानो नानाले।